नमस्ते सबैजनालाई। आज हामी स्पेसिफिक ब्यान्ड जुन जुन ब्यान्ड चाहिएको छ त्यो त्यो ब्यान्ड मात्र हामी ल्यान्डस्याट इमेजको डाटा डाउनलोड गर्दैछौँ। यसलाई हामी अर्थ इन्जिन earthengine.google.com मा जाउँ। म यो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु। त्यसपछि प्लेटफर्ममा गएर एक्सप्लोररमा जाउँ। यसपछि तपाईँहरूले आफ्नो अर्थ इन्जिन एकाउन्टसँग यहाँ साइन इन गर्नुपर्ने हुन्छ, जुन मेरो अलरेडी साइन इन छ। त्यसपछि हामी डाटा क्याटलगमा जान्छौँ। डाटा क्याटलगमा चाहिँ 32 डेजमा जान्छौँ हामी ल्यान्डस्याट डाटा डाउनलोड गर्नको लागि। ल्यान्डस्याट 8 को हामी र डाटा डाउनलोड गर्दैछौँ, त्यही भएर हामी यहाँ खोजौँ ल्यान्डस्याट 8 र डाटा भनेर कहाँ छ हामीसित। ओके, हामीसित ल्यान्डस्याट 8 1 आइसकेको छ। यसलाई हामी डाइरेक्ट ओपन इन वर्क स्पेस गरौँ। त्यसपछि यो वर्क स्पेसमा आउँछ। त्यो चाहिँ हामीलाई कुन डेटको चाहियो त, जस्तै हामीलाई अब मानौँ जुलाई मतलब सेप्टेम्बर 10 तिरको चाहियो भने हामी यसरी गरौँ। यसरी त उसले हामीले 14 सिलेक्ट गरेर पनि 13देखि अक्टोबर 15 सम्मको यस्तो डाटा सेट छ। त्यसपछि यो डाटा सेट यहाँ देखाउँदैन, हामी जुन पार्टिकुलर लोकेसनमा जाने हो त्यही लोकेसनभित्र जुम गरिसकेपछि मात्र यसले देखाउँछ। जस्तै मलाई अहिले पोखराको डाटा डाउनलोड गर्नको लागि म यहाँ गइसकेपछि यसले चाहिँ यहाँ डाटा देखाएको छ। ओके, यसमा चाहिँ एउटा बेफाइदा के छ भने यो क्लाउड कभर कति पर्सेन्टेज छ भनेर हेर्न मिल्दैन। यसको लागि क्लाउड कभर हेर्नको लागि हामी अर्थ एक्सप्लोररमा जान्छौँ। अर्थ एक्सप्लोररमा गएर हामी त्यही जुन ठाउँको त्यही ठाउँमा गएर हामी जुम इन गर्छौँ र जुम इन गरिसकेपछि युज म्याप गरेर हामीले यो स्पेसिफिक कोअर्डिनेटहरू दिन्छौँ। त्यसपछि हामी डाटा सेटमा जान्छौँ। डाटा सेटमा हामी ल्यान्डस्याटको डाटा कलेक्ट गर्नको लागि ल्यान्डस्याटमा जान्छौँ। ल्यान्डस्याट लेगेसी सरी कलेक्सन 1मा जान्छौँ। त्यसपछि लेभल 1 को डाटा डाउनलोड गर्दैछौँ हामी र डाटा। त्यही भएर हामी यहाँ गएर ल्यान्डस्याट 8लाई गर्छौँ। यसलाई अहिले ओके गरौँ र एडिसनल क्राइटेरियामा गएर land cloud cover less than 10% भएको डाटा हेरौँ र scene cloud cover less than 10% भएको डाटा हेरौँ। त्यसपछि हामी रिजल्टमा जाउँ। ओके, हामी वेट गरौँ, नेट अलि स्लो छ। ओके, अब हामीसित यहाँ डाटा आइसकेको छ। यस्तो गर्दाखेरि यसले यति पुरै इमेज नै यसले लिने भएको हुनाले यस्तो गर्दा चाहिँ अलि ऊ हुन्छ, सरी। त्यसपछि हामी यहाँ गएर मेटा डाटा हेर्छौँ। मेटा डाटामा गएर मेटा डाटा हेरेर यसको क्लाउड कभर जति छ त्यही अनुसार हामीलाई जति पर्सेन्ट चाहिएको छ, जस्तै 0.003 छ होइन, यसरी हेरेर यही डेटको डाटा चाहिँ हामी यहाँ गएर डाउनलोड गर्छौँ। जस्तै यसमा अहिले ठिक छ भनेपछि हामी डाउनलोड अप्सन उठाउँ। डाउनलोड अप्सनमा अब भ्यू पोर्ट होइन, हामीले ड्र रेक्टेङ्गल गरौँ, हामीलाई जत्रो चाहिन्छ। जस्तै यति एरियाको चाहियो भने we can draw it. यसरी ड्र गरेर कति एरियाको चाहियो त्यति एरियाको हामीले यसरी रेक्टेङ्गलबाट ड्र गर्छौँ। र पोलिगन सोलिगन हामीलाई अप्सन अनुसार दिन्छ, यही अनुसार हामीले लिन सक्छौँ। अनि जियोटिफ फर्मेटमा हामीले गरौँ यसलाई। हामीलाई कुन कुन ब्यान्ड चाहिएको छ, हाम्रो मेन भनेको जस्तै हामीलाई एनडिबिआई निकाल्न छ भने कुन ब्यान्ड चाहियो हामी त्यही त्यही ब्यान्डहरू सिलेक्ट गर्छौँ। जस्तै हामीलाई एनडिबिआई क्यालकुलेट गर्न छ भने ब्यान्ड 3 र 4 भयो हुन्छ भने जस हामीले त्यही त्यही ब्यान्ड मात्र सिलेक्ट गरौँ। यसको मेन फाइदा भनेको त्यही हो। त्यसपछि हामीलाई रिजोल्युसन 30 मिटरसम्म राखौँ, किनभने ल्यान्डस्याटले 30 मिटरसम्मको रिजोल्युसन दिन्छ। प्रोजेक्सन सिस्टम कुनमा चाहियो हामीलाई चाहिँ अहिले नेटिभमै जाउँ। ओके, डाउनलोड गऱ्यौँ भने यसरी गर्दाखेरि हामीलाई जुन एरियाको चाहियो जति चाहियो त्यति नै मात्र हामीसित आउँछ। यसलाई क्लिपिङ गर्नु परेन होइन, धेरै समय कुर्नु परेन, केही गर्नु परेन। यसलाई हामी एक्सट्र्याक्ट गरौँ। ओके, यस टु अल गरौँ। अनि हामी यसमा गएर त्यति नै एरियाको डाटा हामीले आर्क म्यापमा अथवा कुन सफ्टवेयरमा चाहिन्छ हामीले डाइरेक्ट गर्न सक्छौँ। Thank you.